अभी दो तीन टा जर्सी है, नहीं तो सब लोकल है, लोकल है का इधर हो गया, इधर।
किस सन में इस गौशाला का जो है उद्घाटन हुआ था?
मेरा नाम शिवशंकर गिरी है। ये गौशाला 75 साल से 2075 साल से चल रहा है। सब लोगों का, भक्तों का दान से चल रहा है। कोई इसका कोष, डिपोजिट कोष अथवा सरकार का कुनै लगानी छैन। यसमा धेरैजसो श्रद्धालु, गौप्रेमी भक्तहरू, सनातन प्रेमी, सनातन धर्मावलम्बीहरू कै दानबाट चलिराखेको छ। यहाँ 115-20वटा गाई रहेका छन्। यी सबै गाईहरूको मासिक खर्च 2-2.5 लाख मासिक खर्च आउँछ। तर त्यो सबै श्रद्धालुहरूबाट नै थोरै धेरै थोरै धेरै थोरै धेरै गरेर चलेको छ। र अहिले 6जना गौसेवकहरू गौशालामा कार्यरत छन्। गौशालामा यिनीहरू चराउने, गोबर फाल्ने, घाँस काट्ने, घाँस हाल्ने लगायतका कामहरू गर्छन्। अहिलेसम्म हामी यो तीर्थ क्षेत्रमा रूरू क्षेत्र धाम नेपालको एउटा प्रमुख धाम, यो धाममा सबै श्रद्धालुहरू आइरहनुहुन्छ। श्रद्धालुहरूले नै थोरै धेरै सबैले दान दिनुहुन्छ र हामीले चलाइरहेका छौँ। अहिले लगभग 5 वर्षदेखि गौशाला चलिरहेको छ।
तो सर यहाँ पे कोई सरकारी फंड भी आपको मिलता है इस गौशाला में कि नहीं मिलता है?
उतना 1-2 महीना के लिए तो मिलता है, बहुत सारे बड़े फंड कोई नहीं मिलता है गाय के लिए।
तो इनका खर्चा कैसे चलता है?
सब गौ प्रेमी श्रद्धालु सनातन धर्मावलंबीहरू जो है नेपाल में है, विदेश में है, वो थोड़ा बहुत देते हैं, उसी से चल रहा है अभी तक।
देखिए आज रूरू के गौशाला में हम यहाँ मौजूद हैं और इतनी पहाड़ी पे, इतने दुर्गम स्थान पे जो है ये गौशाला यहाँ पे निर्माण किया गया है। ये 5-6 साल हो गया इसको निर्माण हुए। यहाँ के मुख्य संचालक का कहना है कि यहाँ जो भी श्रद्धालु आते हैं वो कुछ डोनेटेड हैं, वो जो है पैसा देते हैं, जिससे इनका खर्चा 2 से 2.5 लाख रुपया ये बता रहे हैं कि 2 से 2.5 लाख रुपया यहाँ का खर्चा आता है। यहाँ पे देखिए कुछ लोग आए हुए हैं, ये लोग इनको चंदा के तौर पर जो है यहाँ पे गौशाला में दान दे देते हैं, उससे इन तरह से इस गौशाला को आप लोग चला रही हैं।
नमस्कार, मेरो नाम सीता ज्ञवाली, म यो रूरू गौ सेवा आश्रमको कार्यवाहक अध्यक्ष। यो नेपालकै चार धाममध्ये एक धाम रूरू क्षेत्र धाम रिडीमा अत्यन्तै अलपत्र परेका गाईहरूलाई चाहिँ हामीले यो रूरू क्षेत्रको कुसेनी भन्ने ठाउँमा लिएर आएर चाहिँ स्थापित गरेका छौँ। विगत 3 वर्षदेखि चाहिँ हामीले यहाँ रूरू गौ सेवा आश्रम खोलेर धेरै गाईहरू 120वटा गाईहरूलाई हामीले व्यवस्थापन गरिराखेका छौँ। यसको संस्थापक अध्यक्ष आदरणीय दिजु राजु राणा मल्ल हाल युकेमा बस्नुहुन्छ। म कार्यवाहक अध्यक्ष छु। शङ्कर गिरी गुरुले चाहिँ यहाँको व्यवस्थापकीय पक्ष गर्नुभएको छ र 5जना हामीले अहिले हाललाई रूरू गौसेवा आश्रमको लागि गौसेवकहरू चाहिँ स्थापना गरिराखेका छौँ। र यो अत्यन्तै अल्पत्र परेका र दुःख पाएका गाईलाई हामीले यहाँ व्यवस्थापन गरिराखेका छौँ। धेरै ठाउँमा का चन्दा दाताहरू यस रूरू गौसेवा आश्रममा जोडिनु भएको छ। दाताहरूले चाहिँ नै गर्दाखेरि यो रूरू गौसेवा आश्रम खोलिएको छ। अहिले हालमा आएर स्थानीय सरकारले पनि अलिक केही ध्यान आकर्षण गरेको जस्तो हामीले महसुस गरेका छौँ, गरिराखेको छ। र यो रिडी क्षेत्र, यो भेगका यहाँ नेपालदेखि इन्डियासम्मकाले चाहिँ यहाँ रूरू गौसेवा आश्रममा चाहिँ हामीलाई दान दिनुभएको छ। र अहिले यहाँ हाम्रो वरिष्ठ चन्दादाता बसन्त रोका छेत्री गुरुले पनि हामीलाई यो गाईको लागि चिसोबाट जोगाउन धेरै काठहरू र यसमा यो आश्रममा अक्षय कोष पनि स्थापना गरिदिनु भएको छ। यसै गरी हामीले सञ्चालन गरिराखेका छौँ। अझै हामीलाई व्यवस्थापकीय पक्ष अत्यन्तै गाह्रो भइराखेको छ। हामीले अपिल गरिराखेका छौँ। धेरै भक्तहरू पनि जोडिराख्नु भएको छ। स्थानीय सरकारहरूलाई पनि हामीले जोडिराखेका छौँ र यसलाई कसरी दिगो रूपमा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी विभिन्न क्षेत्रहरूमा लागिराखेका छौँ। त्यसले गर्दाखेरि यहाँ अहिले धेरै सजिलो भएको छ, अलि गाह्रो पनि भएको छ। यहाँ गाईले धेरै सुविधा पाएको छन् भने हामीलाई ती गौसेवकहरूलाई महिना पुगेपछि पारिश्रमिक दिनको लागि अलिकति धौ भएको छ। कम्तीमा हामीले विभिन्न यज्ञहरू पनि गरेका छौँ। यज्ञमा हाम्रा चन्दादाताहरू पनि जोडिराख्नु भएको छ, प्रचार प्रसार भएको छ, सबैले सहयोग गर्नुभएको छ। यसरी नै हामीले यो संस्थालाई अगाडि बढाइरहेका छौँ र अझै पनि हाम्रा आदरणीय भक्तहरू, गौप्रेमी गौ भक्तहरूलाई यो रूरू गौ सेवा आश्रममा एकचोटि आएर रूरू गौमाताहरूको दर्शन गरिदिन हुने हार्दिक अपिल गर्दछौँ भन्ने भन्न चाहन्छु।
देखिए, इस गौशाला के ओनर जो है इस समय यूके में हैं। इनका ये महिला मेंबर का कहना है कि जो है यहाँ गाय को काफ़ी तकलीफ होती थी, गाय को जो है कभी एक्सीडेंट हो जाता था, कभी गाय को मार दिया जाता था, तो इस तरह की घटनाएं होती रहती थी। तो हम लोगों का काफ़ी प्रयास रहा उसमें जो है, और हमारे जो आगंतुकगण जो रहते हैं, वो जो श्रद्धालु आते हैं यहाँ पे, उनका डोनेशन भी आता है। हमारे यहाँ जो है बसंत रोका जी हैं, उनका भी डोनेशन यहाँ आता है गौशाला में जो है। और इस गौशाला में यज्ञ भी होता है, जरूरत वक्त पड़ने पर जो है यज्ञ का भी कार्यक्रम किया जाता है, उससे जो चंदा इकट्ठा होता है इन गायों के भरण पोषण के लिए किया जाता है। मनोज कुमार त्रिपाठी, हर्षोदय टाइम, रूरू, नेपाल।